राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री सुशीला कार्की र तीन ठूला दलका शीर्ष नेताबीच मंगलबार शीतल निवासमा भएको छलफलमा निर्वाचनलाई सफल पार्ने समझदारी भएको छ। यसका लागि वातावरण तयार पार्न फेरि बालुवाटारमा छलफलमा बस्ने समझदारी भएको राष्ट्रपतिका प्रेस सल्लाहकारले जानकारी दिएका छन्। तर छलफलमा भने दुई धार देखिएको खबर बाहिरिएको छ। छलफलमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड फागुन 21 गते नै चुनाव हुनुपर्ने अडानमा प्रस्तुत भएका थिए भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने चुनावको वातावरण नभएको भन्दै संसद पुनर्स्थापनाको पक्षमा उभिए। आउँदो फागुन 21 गते तोकिएको चुनावका लागि वातावरण बनाउने प्रयास अन्तर्गत राष्ट्रपति पौडेलले प्रधानमन्त्री र ठूला दलहरूबीच समझदारी बनाउन छलफल गरेका थिए। गत भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनपछि कार्कीको नेतृत्वमा चुनावी सरकार बने यता पहिलो पटक शीर्ष नेताबीच छलफल भएको हो। छलफलमा एमाले अध्यक्ष ओलीले आफ्नो पार्टी चुनाव विरोधी नभएको तर त्यसका लागि वातावरण नबनेको भनाइराखेका थिए। ओलीले छलफलमा सिधै संसद पुनर्स्थापनाको कुरा नउठाए पनि चुनाव हुने अवस्था नभएकाले पुनर्स्थापनातिर जानुपर्ने संकेत गरेका थिए। हामी चुनाव विरोधी होइनौ, चुनावमा जान तयार छौं, तर अहिले देशैभर घुम्ने अवस्था नै छैन, ओलीको भनाई उद्धृत गर्दै एमालेका एक नेताले भने। ओलीले आफूलाई स्थान हद लगाएर काठमाडौँ बाहिर जानबाट समेत रोकिएको अवस्थामा कसरी चुनावी वातावरण बन्न सक्छ भनेर प्रश्न गरेका थिए। कांग्रेस सभापति देउवाले पनि चुनावी वातावरण नबनेको कुरा छलफलमा राखेका थिए। तोकिएको मितिमा चुनाव हुन नसक्दा संसद पुनर्स्थापनाको विकल्पमा जानुपर्ने देउवाको संकेत थियो। नेकपाका संयोजक प्रचण्ड भने छलफलमा प्रष्ट रूपमा चुनावको पक्षमा उभिए। प्रचण्डले निरन्तर चुनावको पक्षमा बोल्दै आएका छन्। हामी सुरुदेखि नै चुनावकै पक्षमा उभिँदै आएका छौँ, सबै मिलेर वातावरण बनाऊ र चुनावमै जाउँ, प्रचण्डको भनाई उद्धृत गर्दै उनी निकट एक नेताले भने। सुरक्षाको व्यवस्था सरकारले मिलाउनुपर्छ, मिलाउँछ। पहिलो पटक शीर्ष नेतालाई एकै थलोमा भेटेकी प्रधानमन्त्री कार्कीले उनीहरूलाई सुरक्षाप्रति आश्वस्त पार्न खोज्दै चुनावको तयारी गर्न जोड दिएकी थिइन्। चुनावी वातावरण सरकारले बनाउँछ, सुरक्षाको व्यवस्था हुन्छ, कार्कीको भनाइ थियो। देशव्यापी रूपमा सुरक्षाकर्मी परिचालित हुन्छन्, सुरक्षाको चिन्ता गर्नु पर्दैन। छलफलमा राष्ट्रपति पौडेलले देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको स्मरण गराउँदै निर्वाचन सफल बनाउन सबै पक्ष लाग्नुपर्ने बताएका थिए। शीतल निवासमा मंगलबार भएको छलफललाई प्रधानमन्त्री कार्की र ठूला पार्टीका शीर्ष नेता बीच आइस ब्रेकका रूपमा लिएको छ। वातावरण छैन भन्दै ठूला दुई पार्टीका नेताले चुनावमा जाने अवस्था नरहेको बताइरहँदा राष्ट्रपति, प्रधानमन्त्री र प्रचण्डले भने चुनाव हुनै पर्ने अडान राखेका छन्। प्रधानमन्त्री कार्कीले यो छलफलले निरन्तरता पाउनुपर्ने भन्दै अर्को बैठक आफूले बालुवाटारमै राख्ने बताएकी छिन्। यो भेटमा एमाले अध्यक्ष ओलीले भने आफूलाई जाँचबुझ आयोगले बयान लिन लागेको विषय पनि उठाए। यस अघि जस्तै असन्तुष्टि पोखे। राष्ट्रपति कार्यालय सम्बद्ध स्रोतका अनुसार ओलीले चुनावी वातावरण नबनेको उल्लेख गर्दै छलफलको बीचमा भनेका थिए, यो कार्की आयोगको काम छैन, किन बनाएको? मसँग कुरा गर्नु छ भने गुन्डुको मेरो घरमै पठाइदिनुस्, म जे जे भन्नु छ त्यही भनौला। ओलीले आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने, तर जाँचबुझ आयोगको कार्यालय सिंहदरबार भने नजाने संकेत पछिल्ला दिनमा गरिरहेका थिए। शीतल निवासमा मंगलबार राष्ट्रपति पौडेल, प्रधानमन्त्री कार्की, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपाका संयोजक प्रचण्डको सामुन्ने त्यही कुरा दोहोर्याएका हुन्। केही